फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई शिक्षक सेवा आयोगको चाहिँ लाइसेन्स परीक्षाको चाहिँ पाठ्यक्रम लिएर आएको छु, जुन निम्न माध्यमिक तहको रहेको छ। र त्यसपछि मैले निम्न माध्यमिक तहपछि तपाईको लागि चाहिँ मावि तहको लागि पनि ल्याउने छु पाठ्यक्रम। र आज तपाईले निमावि तहको लागि पाठ्यक्रम पाउनुहुन्छ। र निमावि तह भन्नाले प्रावि र त्यसपछि निमावि एउटैमा समावेश गरेर त्यसलाई आधारभूत गरेर बनाइएको छ। पहिला निमावि प्रावि मावि खुलिरहेको थियो, तर अब धेरै दिनदेखि चाहिँ निमावि र मावि मात्रै खुलेछ, प्राविको सिस्टम गइसकेको छ। योभन्दा पहिला 10 महिना तालिम थियो र त्यो तालिम चाहिँ यही छैन। र अब चाहिँ तपाईले अब मैले निम्न माध्यमिक तहको चाहिँ नयाँ पाठ्यक्रम आएको छ। आयोगको निर्णय अनुसार हेर्न सक्नुहुन्छ, 2078 12 महिना 2 गतेको निर्णय अनुसार मैले तपाईको लागि यो पाठ्यक्रम लिएर आएको छु। र तपाईले अब सजिलो गरिदिएको छ, किनकि यसमा तपाईले 100 नम्बरको चाहिँ 100 नम्बरको चाहिँ अब्जेक्टिभ प्रश्नको मात्रै उत्तर दिएपछि पास नम्बर ल्याएपछि पास हुनुहुन्छ। तपाईले लिखित परीक्षा दिनु पर्दैन, लेखेर परीक्षा कपी लेख्नु पर्दैन, तपाईले टिक मार्क गर्नुपर्ने हुन्छ। 50वटा प्रश्न आउँछ र त्यसमा तपाईले 50वटा प्रश्नमा चाहिँ 100 नम्बरको एउटा प्रश्नको 2 अङ्क हुन्छ र तपाईले 100 नम्बर बापत चाहिँ 50 नम्बर ल्याएर पास हुनुपर्ने हुन्छ र 1 घन्टाको समय हुन्छ र त्यो पास गरे बापत मात्रै तपाईँ अध्यापन अनुमति पत्र पाउनुहुनेछ। र यसका बारेमा मैले चर्चा गर्नेछु र तपाईलाई यदि जिज्ञासा लागे कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला, मैले कमेन्टको रिप्लाई गर्न कोसिस गर्ने नै छु। साथीहरू हेर्न सक्नुहुन्छ, निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 राखेको छ र पूर्णाङ्क चाहिँ 100 रहेको छ, उत्तीर्णाङ्क चाहिँ 50, समय 1 घन्टा मैले भनिसकेको छु। पाठ्यक्रमको परिचयको कुरा गर्दाखेरि यो पाठ्यक्रम निम्न माध्यमिक तहमा शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार पारिएको हो। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धति आफूलाई सहमति गर्न चाहने व्यक्तिहरूको शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गर्ने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोगका लागि यो पाठ्यक्रम तयार गरिएको छ। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइ आएका नवीनतम चिन्तन, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षक सिकाइ क्रियाकलाप अघि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेसागत विकास, शिक्षाको गुणस्तर, शैक्षिक नेतृत्व, कक्षा कोठा व्यवस्थापन, शैक्षिक योजना, विद्यार्थी सहायता क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति, विद्यार्थीहरूको मूल्याङ्कन विधि तथा प्रवचन, शिक्षण सिकाइ अनुभवको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्राविधिक समसामयिक विषयलाई आधार मानी शिक्षण सिकाइ तथा कक्षा कोठा व्यवस्थापन क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार पारिएको छ। यस पाठ्यक्रमका शिक्षणमा संलग्न हुन चाहने व्यक्तिका लागि अध्यापन अनुमति पत्र परीक्षाका लागि आवश्यक तयारी गर्ने मार्गनिर्देशन गर्ने अपेक्षा राखेको छ। र अब मैले एउटा कुराहरू थप मैले के बुझ्दै भन्थेँ भने तपाईँले +2 जुनसुकै विषयबाट गरे पनि तपाईँले अध्यापन अनुमति पत्रमा फर्म भर्न सक्नुहुन्छ, परीक्षा दिन सक्नुहुनेछ। र यसपछिका कुराहरू मैले लास्टमा बताउँछु कि यो तपाईँले जुनसुकै परीक्षा दिएपछि त्यसपछि के गर्नुपर्ने हुन्छ भन्ने कुरा। र हेर्न सक्नुहुन्छ उद्देश्य के के छ यसको पनि। यस पाठ्यक्रमको उद्देश्य निम्न अनुसार रहेको छन्। अब यस्ता कुराहरू उद्देश्यहरू तपाईँ आफै पढ्नुहोस् र मैले यो कुरा गरेन किनकि भिडियो लामो हुन जान्छ। सो तपाईँको माझमा मैले अब सेयर गरेँ पाठ्यको विषयहरू कोही के आउँछ। खण्ड काबाट तपाईँ सामान्य ज्ञान, सामान्य शिक्षा पढ्नुपर्छ, सरी सामान्य ज्ञान होइन, सामान्य शिक्षा पढ्नुपर्ने हुन्छ। र मैले अनलाइन क्लासेसहरू चाहिँ तपाईँको ट्रेन्ड राकेश युट्युब भन्ने च्यानल तपाईँ सर्च गर्नुहोस् र त्यसमा पाउनुहुनेछ र त्यो मेरो च्यानल हो, त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसमा अनलाइन क्लासेसहरू पाउन सक्नुहुन्छ। तपाईँले अध्यापन अनुमति पत्र, शिक्षक सेवा, एपिएफ जुनसुकै मतलब तहको चाहिँ तपाईँले त्यसमा अनलाइन क्लासेसहरू पाउन सक्नुहुनेछ र तपाईँको लाभदायक छ त्यो च्यानल र त्यसमा अध्ययन गर्न सक्नुहुन्छ, नजानेका कुराहरू पाउन सक्नुहुनेछ। ट्रेन्ड राकेशलाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क पनि मैले हालिदिनेछु। र यहाँ हेर्न सक्नुहुन्छ सामान्य शिक्षा नेपाल राष्ट्रिय शिक्षा प्रणालीबाट प्रश्न आउनेछ, जुन कि हेर्न सक्नुहुन्छ नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देश सिद्धान्तहरू पढ्नुपर्ने हुन्छ। यो सबै कुरा मैले त्यो ट्रेन्ड राकेश युट्युब च्यानलमा सब कुराहरू पाउनुहुनेछ, यो जति छ। र विद्यालयको शिक्षाको संरचना र प्रकार, विद्यालयको शिक्षाको संरचना कस्तो छ, प्रकार कस्तो छ, त्यसपछि शिक्षा राष्ट्रिय उद्देश्य तथा तहका सक्षमता, आधारभूत तहका सक्षमताहरू पढ्नुपर्ने हुन्छ। तपाईँले शिक्षाका राष्ट्रिय उद्देश्य र सक्षमताहरू, शिक्षा ऐन 2028 संशोधन पढ्नुपर्ने हुन्छ, 9वटा संशोधन भइसकेको छ, त्यो सबै संशोधन पढ्नुपर्ने हुन्छ। तथा शिक्षा नियमावली 2059।
त्यसपछि शिक्षक सेवा आयोग नियमावली 2057 पढ्नुपर्ने हुन्छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 पढ्ने। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र कुरा पढ्नुपर्ने हुन्छ स्थानीय सरकारवालाको, र स्थानीय सञ्चालन ऐनको धेरै छ तर शिक्षा सम्बन्धी मात्रै पढ्ने। र राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ विद्यालय शिक्षा सम्बन्धी कुरा पढ्नुपर्ने हुन्छ। इन्चोन घोषणा र दिगो विकास लक्ष्यको कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि शिक्षामा नवीनतम चिन्तन पढ्नुपर्ने हुन्छ, जुन कि तपाईँको के के छ भने समावेशी शिक्षा के हो, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समानता, समानता र महिलाको शिक्षाको कुरा पढ्ने। त्यसपछि औपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षर, वैकल्पिक तथा निरन्तर शिक्षा, खुल्ला तथा दूर शिक्षाको कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षाको कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि जीवन उपयोगी सिप हैन, लाइफ स्किल कुरा र सामान्य व्यावसायिक सिप, सफ्ट स्किलको कुरा पढ्नुपर्ने हुन्छ। हार्ड स्किल र सफ्ट स्किल होइन, अब लाइफ स्किल र सफ्ट स्किल कुरा पढ्ने। त्यसपछि शिक्षामा द्वन्द्व तथा मानव तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइको कुरा पढ्ने। त्यस्तै सिकाइ र बाल मनोविज्ञान पनि पढ्नुपर्ने छ। यो सब भिडियो तपाईँ पाउनुहुन्छ ट्रेन्ड राकेश युट्युब च्यानलमा। तपाईँ गएर अहिले नै भिजिट गर्नुहोस् र सब्सक्राइब गरेर राख्नुहोस्, अध्ययन गर्न सक्नुहुन्छ। र अरू थप कुराहरू मैले थप नयाँ नयाँ भिडियो पनि ल्याउने गर्छु यसको रिलेटेडमा। त्यो शिक्षक सेवा आयोगको हो तर तपाईँले लाइसेन्सको पनि सेम टु सेम त्यस्तै नै हुन्छ। तर अब यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सिकाइको अवधारणा स्वरूपको कुरा पढ्ने, सिकाइ सिद्धान्तहरू, व्यवहार, संज्ञान, निर्माणवाद, सामाजिक संनिर्माण कुरा पढ्ने, बाल मनोविज्ञानका अवधारणा होइन, त्यसपछि बाल्य अवस्था र उत्तर बाल्य अवस्था, बालबालिका विकासात्मक विशेषता र सिकाइ कुरा पढ्ने, सिकाइ प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल अभ्यासका जस्ता कुराहरू पढ्नुपर्ने हुन्छ। स्मृति र विस्मृति, सिकाइ स्थान, यो सब पाउनुहुनेछ साथीहरू। मैले अब अर्को गएँ, विद्यालय समुदाय र सम्बन्ध कुरा पढ्नुपर्ने हुन्छ। विद्यालय समाजको एक सह पद्धति रूपमा, त्यसपछि विद्यालय समुदाय सम्बन्ध तथा सामुदायिक र अभिभावक विद्यालयप्रतिको दायित्व कुरा पढ्ने, विद्यालय सुधार योजना र त्यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, त्यसपछि विद्यालय विकास समुदाय परिचालन कुरा पढ्ने, त्यसपछि शिक्षाको पेसागत दक्षता विकासको कुरा पढ्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ शिक्षाको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षाको पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, त्यसपछि शिक्षाको तालिम, शिक्षक तालिमको आवश्यकता र उपयोग के छ त्यो पढ्ने। साथीहरू, म जति कुरा पनि यहाँ भनिरहेको छु सब तपाईँले पाउनुहुनेछ। र गुणस्तरीय शिक्षा पढ्नुपर्ने हुन्छ। गुणस्तरीय शिक्षाभित्रका कुनै कुराहरू पढ्नुपर्ने छ। र खण्डकामा मैले लगेँ, खण्डखा म गएँ अब खण्डखापछि र अब शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियामा के के पढ्नुपर्ने छ भने शैक्षिक सुशासन र नेतृत्वको कुरा पढ्ने, जसमा चाहिँ तपाईँले सुशासनको परिचय, अवधारणा, शैक्षिक सुशासन, नागरिक भाडापत्र, उजुरी र गुनासो व्यवस्थाको कुरा पढ्ने, विद्यालय अभिलेख व्यवस्थापन र प्रयोग पढ्ने, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार आवश्यक सिपहरू पढ्ने, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन, त्यसपछि प्रशिक्षक विद्यार्थीको भूमिकाको कुराहरू पढ्ने, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइ प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीको नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएका बहुप्रतिभाको खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र मूल्याङ्कनको वातावरण निर्माणको कुरा पढ्ने, त्यस्तै कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको कुरा पढ्नुपर्ने हुन्छ। यो सबै कुरा तपाईँ पाउनुहुन्छ। एकाइ योजना, पाठ योजना होइन, सबै कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि पाठ्यक्रम तथा विद्यार्थीको सहायता प्रणालीको कुरा पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ पाठ्यक्रमको उदाहरण राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृ सिकाइ होइन, त्यसपछि पाठ्यक्रम आधारभूत शिक्षण सिकाइ, यस्ता कुराहरू पढ्नुपर्ने हुन्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रियाहरूका कुरा पढ्ने, त्यसपछि विद्यार्थी मूल्याङ्कनका कुराहरू पढ्ने, शिक्षण सिकाइ अनुसन्धान र प्रयोग पढ्ने, सूचना तथा सञ्चार प्रविधिका कुरा पढ्ने होइन, कम्प्युटरभित्रका जुन जुन सबै कुरा कम्प्युटरका भित्रका कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि यो सबै मैले भिडियो चाहिँ ट्रेन्ड राकेश युट्युब च्यानलमा राखिदिएको छु साथीहरू, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। तपाईँको अहिले नै सुरु गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ। आयोगको लाइसेन्सको चाहिँ छिट्टै नै खुल्नेछ।
सूचना सञ्चार प्रविधि पनि अब मैले छिटो भिडियो अपलोड गर्नेवाला छु। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसका कुराहरू पनि पढ्नै पर्ने हुन्छ। सब कुरा तपाईँले थाहा पाउनुहुनेछ। त्यस्तै गरिकन सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमताको कुरा पढ्ने अनि जे आइक्यूको कुरा भयो, आइक्यू मैले छिटो नै ल्याउने छु। यो आइक्यू अहिले च्यानलमा छैन साथीहरू। सो तपाईँले आइक्यूभित्र चाहिँ शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शब्द वर्गीकरण, श्रेणीक्रम समस्या, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान कुराहरू पढ्ने र मूल्याङ्कन गर्ने। यहाँ एउटा तालिका दिएको छ र तालिका अनुसार तपाईँले प्रश्न आउनेछ। विशिष्टीकरण तालिका भन्छ जसलाई। र हेर्न सक्नुहुन्छ वस्तुगत प्रश्नका प्रकार र जम्मा प्रश्नको सङ्ख्या, जसमा वस्तुगत भित्र तपाईँले ज्ञान तह, बोध तह, सिपको प्रयोग तह, त्यसपछि उच्च दक्षता तह भन्नाले यो ज्ञान तपाईँको ज्ञान विवेकबाट हुन्छ, सिपबाट हुन्छ र त्यसपछि उच्च दक्षता एकदम हार्ड क्वेसन हुन्छ यो। तीन थरीको प्रश्न सोधिनेछ। र यहाँ लास्टमा जम्मा दिएको छ, कतिवटा जम्मा हुन्छ। र मैले अब त्यो कुरा लागेँ। सो हेर्न सक्नुहुन्छ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट चाहिँ ज्ञान तथा बोध तहबाट दुईटा र त्यसपछि सिप प्रयोगबाट एउटा र उच्च दक्षता तहबाट एउटा, जम्मा चारवटा प्रश्न। शिक्षाको नवीनतम चिन्तनबाट यो खण्डका सामान्य शिक्षाबाट भयो हो। शिक्षाको नवीनतम चिन्तनबाट दुईटा, त्यसपछि सिप प्रयोगबाट एउटा र त्यसपछि उच्च दक्षताबाट एउटा गरेर छवटा प्रश्न पाउनुहुनेछ। र सेम त्यही तपाईँको शिक्षा र बाल मनोविज्ञानबाट चाहिँ ज्ञान तथा बोधबाट एउटा र बाँकी एउटा एउटा गरेर छवटा प्रश्न आउँछ। त्यसपछि विद्यालय समुदाय सम्बन्धबाट तीनवटा प्रश्न, शिक्षक पेसागत दक्षता विकासबाट तीनवटा, गुणस्तरीय शिक्षाबाट चारवटा, यस्तै गरी हेर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुनेछ तपाईँले। र यहाँ कुरा के छ भने द्रष्टव्यमा हेर्नुहोस्, परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। 2 अङ्कको दरले 50वटा प्रश्न आउँछ। र वस्तुगत प्रश्नमा निर्माणमा चाहिँ प्रथमतः लेभल 1 मा चाहिँ 50% र द्वितीय लेभल 2 मा 30 र लेभल 3 तृतीयमा चाहिँ का लागि 20% हुनेछ, 20-20 अङ्क हुनेछ भनेर राखिएको छ। यस परीक्षामा 1 घन्टा समय छुट्याइएको हुन्छ। तपाईँले यो परीक्षा दिँदा कहीँ 1 घन्टाको समय मात्रै पाउनुहुनेछ। र त्यसपछि यसमा बहुवैकल्पिक प्रश्नको उत्तर सही दिएको प्रत्येक सही उत्तर बापत 2 अङ्क पाउनुहुनेछ र गलत दिएमा तपाईँले यहाँ लेखेको छैन कि कट्टा हुन्छ भनेर। यस पाठ्यक्रमको प्रयोगको ऐन, नियम, कानुन, नियम, नीति कार्यान्वयन परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन पनि गर्न सकिनेछ भनेर यो पाठ्यक्रम 2078 चैत 2 गतेदेखि चाहिँ हुने परीक्षाको लागू हुनेछ भनेर यो राखिएको छ। सो साथीहरू, यही थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह अवश्य दिनुहोला र अहिले नै तयारी गर्न चाहनुहुन्छ भने ट्रेन्ड राकेश युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। सो आजलाई यति नै। Thank you for watching. Love you, take care.